दुइटै के। हजुर, जाने बेला भयो। मम्मी आउनुभयो? जाने हो। ए, अरू बेला त यहाँ डल्ले बारेर। त्यो तलपट्टि गिलो बनाएर त्यो तलपट्टिको किन त?
मासु मासु। हेलो।
हेलो गाइस, हामीसँग छ यो पोर्क मिटको अचार, यो चाहिँ बफको मासुको अचार। यसमा चाहिँ अलिकति तेल कम छ। यो चाहिँ हाम्रो यता मिसले चाख्न जाँदै हुनुहुन्छ।
हेलो गाइस, मैले चाहिँ यो दुइटै एउटा पोर्कको अनि एउटा बफको चाहिँ अचार बनाइसकेको छु। अब खाएर तपाईँहरूको लागि रिभ्यू देखाउने छु। फर्स्टमा चाहिँ म यो बफको नै चाखेर देखाउँछु है हजुरहरूलाई। गाइस, जुन अलिकति मसला ज्यादा छ, त्यही पनि टेस्टी चाहिँ एकदमै छ।
ठिक्क खानु।
म चाहिँ ट्राई गर्छु है।
चपाएर भ्याउने। सेला।
दामी, कडा खा। मसला ज्यादा भए पनि गाइस, खाँदा चाहिँ एकदम टेस्टी आएको छ।
यत्रो कसले खान्छ?
अब म बफ चाखेर देखाउँछु है तपाईँहरूलाई।
केमा हाल्ने त त्यो?
बफ चाहिँ बोसो।
This is not buff.
Oh sorry, यो चाहिँ म अलिकति उसवाला बोसो ज्यादा त खानु सक्दिनँ गाइस।
के हुन्छ भन्न? ए ल
ल, यो चाहिँ पर्क है।
यो डब्बामा हाल्ने?
सेम मासु।
डब्बामा हाल्न मिल्दैन।
टाइट गरिदिन्छु कि त्यो माथिबाट प्लास्टिक लगाएर।
गाइज, यदि तपाईँहरूलाई यस्तै पोर्कको अनि बफको अचार चाहिन्छ भने चाहिँ अर्डर गर्न सक्नुहुन्छ है।
छैन।
हामीले यो पनि बनाएर बेच्छौँ। यो चाहिँ हाम्रो साइड बिजनेस हो। तपाईँहरूलाई खानु मन छ, मेरो हातको टेस्टी चाख्नु मन छ टेस्ट भने चाहिँ प्लिज कमेन्ट बिलो, मलाई कमेन्ट गर्न सक्नुहुन्छ। म त त्यसमा चाहिँ नम्बर छोडिदिन्छु, तपाईँहरूले मलाई अर्डर गर्न सक्नुहुन्छ है। Thank you for watching this video. अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला। धेरै धेरै माया गरिदिनु होला। अनि thank you so much, bye bye.